सम्माननीय सभामुख महोदय, आज यो गरिमामय सदनमा पहिलो पटक आफ्नो धारणा राख्दै गर्दा यो स्थानसम्म पुर्याउने मेरो आमा, दैलेखका आम मतदाताहरू र नेपाली कांग्रेस पार्टीप्रति हार्दिक आभार प्रकट गर्दछु। सर्वप्रथम राष्ट्रको लागि आफ्नो अमूल्य जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। हालसालै मात्र निर्विरोध निर्वाचित हुनुभएका सम्माननीय सभामुख महोदयलाई बधाई ज्ञापन गर्दै उहाँले सबै पक्षलाई समान अवसर दिने र संविधानको मर्म अनुरूप चल्ने निष्पक्ष नेतृत्व गर्दै सदनको गरिमा कायम राख्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। सभामुख महोदय, उपसभामुख पदका उम्मेद्वार बन्नुभएका श्रम संस्कृति पार्टीका माननीय रुबी कुमारीलाई नेपाली कांग्रेसको तर्फबाट समर्थन गर्न यस रोस्टममा उभिएको छु। यो संसदमा पहिलो पटक उभिँदै गर्दा संसदीय प्रणालीको स्थापना गर्नुहुने जननायक बीपी कोइराला र संसदको पहिलो सभामुख सन्त नेता कृष्णप्रसाद भट्टराई किसनज्यूलाई स्मरण गर्न चाहन्छु। पहिलो सभामुख आदरणीय किसनजीले संसद चलाउँदा जसरी निष्पक्ष स्वच्छ छवि स्थापित गर्नुभएको थियो, त्यसरी नै उपसभामुखका उम्मेद्वारले यो छवि कायम राख्नुहुनेछ भन्ने आशा लिएको छु। संसदीय प्रणालीको काम कारवाही कुनै पनि दललाई पक्षपात नगरी साझा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। सभामुख महोदय, मुलुक भदौ 23 र 24 को जेनजी आन्दोलनको सिङ्गो संसद, सिंहदरबार र न्यायालय जल्यो। आन्दोलनमा थुप्रै युवाहरूले ज्यान गुमाए। यसबाट जनतामा चरम निराश छाएको अवस्थामा अब भविष्यमा कहिले पनि यस्तो दिन नदोहोरिनका लागि संसदको नेतृत्व गर्नुहुने सभामुख, उपसभामुख र सरकारले सहजीकरणको भूमिकामा हामी एक भएर देशलाई नयाँ समृद्धिको यात्रामा अगाडि बढाउनुको विकल्प छैन। सरकार बहुमतको, संसद प्रतिपक्षको भन्ने मान्यता रहँदै आएको छ। हामी यो संसदमा उहाँहरूलाई समर्थन गरेर उभिँदा सरकारलाई, सम्माननीय सभामुख र अब निर्वाचित हुनुहुने माननीय उपसभामुखलाई नेपाली कांग्रेसले प्रतिपक्षमा रही रचनात्मक र सहयोगी भूमिका निर्वाह गर्नेछ। राष्ट्रियता, संविधानको रक्षा र मुलुकको निर्माणको पक्षमा हामी सरकारसँग छौँ। सुशासन र समुन्नतिको प्रश्नमा सरकारको साथमा छौँ। तर यदि संविधान विपरीत कुनै कार्य हुन्छ, समुन्नति र सुशासनका कुरामा तपाईँले जनतालाई दिएको वचन विपरीत कुनै कर्म हुन्छ भने त्यति बेला हामी बलियो र जिम्मेवारी प्रतिपक्षको रूपमा सदनमा उभिनेछौँ। सभामुख महोदय, अन्त्यमा नेपालको संविधानको धारा 91 अनुरूप माननीय उपसभामुख पदका लागि श्रम संस्कृति पार्टीका उम्मेद्वार रुबी कुमारीलाई नेपाली कांग्रेसको तर्फबाट पूर्ण समर्थन गर्दछौँ। धन्यवाद। जय नेपाल।